विद्यार्थी भाइबहिनीहरू, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा रहेको कृष्णप्रसाद भट्टराईद्वारा रचित आमा कविताको लामो उत्तर लेख्ने प्रश्नको उत्तर र व्याख्यात्मक प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको कक्षा। लामो उत्तर लेख्ने प्रश्न अन्तर्गत पहिलो प्रश्न रहेको छ, आमा कवितामा कविले आमाका सम्बन्धमा व्यक्त गरेका विचार कस्ता छन्, वर्णन गर्नुहोस्। आमा कवितामा कविले आमाको महान स्वरूप, त्याग, प्रेम र निस्वार्थ सेवा भावलाई अत्यन्त सजीव रूपमा चित्रण गरेका छन्। कविता मार्फत कविले आमा केवल सन्तान जन्माउने व्यक्ति मात्र नभई मानव सृष्टिको मूल आधार भएको कुरा प्रस्तुत गरेका छन्। आमाले बच्चालाई गर्भमा राखेर जन्म दिने, पाल्ने, हुर्काउने, सिकाउने र संरक्षण गर्ने जस्ता अनगिन्ती त्यागपूर्ण कर्म गर्छिन्। बच्चाको सुख, सुरक्षा र भविष्यका लागि आमा रात दिन कहिल्यै नथाकी समर्पित रहन्छिन्। यही निस्वार्थ शक्ति, त्याग र मातृत्वको महानता कविताको मूल भाव रहेको छ। कविले आमाका विभिन्न दायित्व र कर्तव्यहरूलाई भावनात्मक तरिकाले चित्रण गरेका छन्। बच्चालाई मुटुको टुक्रा मानेर आँखाभित्र राख्न खोज्ने आमा उसको सानो दुःख पनि सहन सक्दिनन्। भोकै बसेर भए पनि छातीको दुध चुसाएर बच्चालाई तृप्त पार्ने आमाको ममताको वर्णन कविले गरेका छन्। आमाले खाएका हरेक गाँसमा सन्तानका लागि भविष्यको सिर्जना लुकेको हुन्छ भन्ने अभिव्यक्ति कवितामा पाइन्छ। आमा काखमा राखेर गीत गाउँछिन्, बालकलाई सुताउँछिन्, रोएपछि जुरुक्क उठेर सम्हाल्छिन्, खेलाउँछिन्। बच्चाले तोते बोली बोल्न सिकुन्जेल आमा अथक परिश्रम गर्छिन्। शरीर बिग्रे पनि, सौन्दर्य म्लान भए पनि आमाले मातृत्वको कर्तव्यमा कमी ल्याउँदिनन्। सन्तान ठूलो भएर टाढा जाँदा पनि आमाको माया र सम्झना घट्दैन भन्ने भाव कवितामा व्यक्त भएको छ। कविले आमालाई सृष्टिको आधार मान्दै संसारका सबै वस्तु खोजे भेटिए पनि जन्म दिने आमा कहिले पनि फेरि नपाइने अमूल्य धन भएको प्रस्ट्याउँछन्। यसरी कविले आमाका पवित्र गुण, समर्पण, त्याग र अद्वितीय ममतालाई उचाइ दिएका छन्। यसरी आमा कवितामा आमा मानव सृष्टि, जीवन, पालन पोषण र संरक्षणकी आधारभूत स्रष्टा हुन् भन्ने भाव प्रमुख रूपमा प्रस्तुत गरिएको छ। कविले आमाको निस्वार्थ सेवा, अपार माया, त्याग र मातृत्वको महिमा स्तुत्य छ भन्ने विचार व्यक्त गरेका छन्। सम्पूर्ण जीवनभर सन्तानको सुख दुःखमा साथ दिने आमा महापुरुष जस्तै पूजनीय छिन् भन्ने सन्देश कविताले दिएको छ। संसारमा पैसा, सम्मान, सम्पत्ति सबै प्राप्त हुन सक्छ, तर जन्म दिने आमा कहिल्यै पुनः नपाइने अमूल्य धरोहर हुन्। त्यसैले कविताले आमाप्रति सम्मान, कृतज्ञता र प्रेम प्रकट गर्न प्रेरित गर्दछ। लामो उत्तर लेख्ने प्रश्न अन्तर्गत दोस्रो प्रश्न रहेको छ, मातृवात्सल्य रित्तन्न जस्तै दुःख भए पनि भन्ने भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस्। आउनुहोस् अब यसको उत्तर लेख्नतर्फ लागौँ। मातृवात्सल्य रित्तन्न जस्तै दुःख भए पनि भन्ने पंक्तिले आमाको निष्काम निस्वार्थ प्रेमको अनन्त प्रवाहलाई उजागर गर्छ। आमाले शरीरमा पीडा, थकान, अभाव, कठिनाई जे भोगे पनि उनको माया र करुणा कहिल्यै घट्दैन। बच्चाको दुःखले आफ्नो कष्ट बिर्सने, आफ्नो चाहना त्यागेर संसारकै सुखमा रमाउने आमा धरतीमा प्रेमको सर्वोच्च प्रतिमूर्तिका रूपमा प्रस्तुत हुन्छिन्। प्रस्तुत कविता तथा पंक्तिले मातृत्वको स्नेह, त्याग, समर्पण र बलिदानलाई कलात्मक ढङ्गले चित्रण गर्दछ। त्यसैले कठिन अवस्थाहरू आए पनि आमाको वात्सल्य सिञ्चन अविरल रहन्छ भन्ने सत्य यस पंक्तिबाट प्रकट हुन्छ। कविताका विभिन्न पंक्तिहरूले पुष्टि गर्छन् कि आमाको वात्सल्य कहिल्यै सुक्दैन जस्तै दुःख भए पनि। कवितामा वर्णन गरिएको छ, भोकभोकै बसी छाती चुस्न खटाउँछिन्, कोखबाट निकालेर यो धरती टेक्न लगाउँछिन्, नानी उठ्छ भनी राति अल्प अल्प निदाउने आदि पंक्तिहरूले मातृत्वको त्याग, माया र समर्पणको निरन्तरता देखाउँछ। आमा कति पीडा, श्रम र अभाव अनि शारीरिक कष्ट सहन्छिन्, तर सन्तानको सुरक्षा र पालन पोषणमा कति तत्पर हुन्छिन् भन्ने कुरा कविले अत्यन्त भावपूर्ण शैलीमा प्रस्तुत गरेका छन्। निद्रा टुटेर रातभरि बच्चा करायो भने सान्त्वना दिँदै थुमथुमाउने, आफ्नो गरिबी, भोक र थकान बिर्सेर बच्चालाई दुध पिलाउने, समय, शक्ति र जीवन सबै सन्तानकै हितमा खर्च गर्ने आमाको व्यवहारमा दुःख र पीडा बाधक बन्न सक्दैन। यति मात्र होइन, बच्चा दूर परेपछि पनि आमाको माया कम हुँदैन। बचरा गुण छोडेर टाढा गए पनि भन्ने पङ्क्तिले बच्चा परदेश वा घर परिवार छोडेर गए पनि मातृवात्सल्य निरन्तर रहने सङ्केत गर्दछ। निष्कर्षमा भन्नुपर्दा आमाको हृदयमा वात्सल्यको समुद्र रहन्छ, जो जीवनका दुःख, पीडा, कष्ट वा समयका प्रभावले पनि घट्दैन। बच्चाको सुखका लागि आमा जति त्याग गर्छिन्, त्यो व्यवहारले मातृत्वको अमर, अविच्छिन्न र अनन्त स्वरूपलाई उजागर गर्छ। कविताभरिका उदाहरणहरूले देखाउँछन् कि आमाले आफ्नो जीवन, शक्ति, सौन्दर्य, समय सबै सन्तानका लागि समर्पण गर्छिन्, तर वात्सल्य सदा अविचल रहन्छ। त्यसैले योग, तपस्या, धन वा शक्तिले प्राप्त नहुने परम प्रेम मातृत्व स्नेह हो, जसलाई दुःख, समय र दूरीले पनि रित्याउन सक्दैन।